ब्याट्री डाउन हुन लागिसक्यो मासला। ओ वाट्सअप ब्युटिफुल सोल्स, के छ त तपाईँहरूको हाल खबर? सबैजना आरामै सन्चै होला, म पनि आरामै सन्चै छु होइन। अनि आज चाहिँ सिधै राधे राधेबाट स्टार्टिङ हानिदिएको। ओहो सरी, यो मिल्क टी धेरै भयो आजभोलि, मिल्क टी खाने बानी लागेको छ धेरै नै, त्यही भएर हल्का मिल्क टीलाई कम गर्नुपर्ने छ। भित्रबाट जानु पऱ्यो यार। आज पनि एउटा त्यहाँ हाम्रो भाइले स्टन्ट हानिरहेछ कि है, विल्ली हानिरहेको वाला टाइपको भाइ भेटिन्छ फेरि बेला बेलामा। यहाँ कुन चाहिँ कुन चाहिँ पार्टीको र्याली चलिरहेछ, र्याली। फ्युल अप पनि गर्नु त पर्ने हो, अब अलि दिनलाई बन्द हुन्छ होला है, फ्युल अप गरेर राखिदिनुपर्छ यार बाइक। फ्युल अप र एक लट सर्भिसिङ गराएर, किनकि वर्कसपहरू बन्द हुन्छ नि त, यो तराई होली भन चुनाव भन, भोलि बाइकलाई सर्भिसिङतिर हालिदिनुपर्छ। छुट्टी चाहिँ जम्मा 2 दिन मात्रै छ छुट्टी, एक दिन होलीको दिन, एक दिन चाहिँ चुनावको दिन मात्रै छुट्टी हो हाम्रो चाहिँ है। त्योभन्दा अरू दिन चाहिँ वर्क फ्रम होम चाहिँ होइन, वर्किङ छ भनौँ न। यो चाहिँ एकैचोटि सल्लाहघारी ग्राउन्ड पछाडिबाट यता यो सिद्धपोखरीको चोक, सिद्धपोखरी जाने बाटो कटेर ब्यासी साइड जाने, ब्यासी भन्छ कि के भन्छ, ब्यासी नै भन्छ होइन। प्लेसेसहरूको नेम पनि खासै त्यो धेरै यादै गरिँदैन नि त, जतिखेर पनि अब कि त म्याप्स हेरेर जाने बानी लागेको, कि त अब यहाँ छ भनेर सुई सुई हिँड्ने बानी लागेको कि, यहाँ छ रेस्टुरेन्ट मलाई थाहा छ कुन चाहिँ ठाउँमा रेस्टुरेन्ट छ भनेर सुई सुई हिँड्ने बानी लागेपछि अलिकति समस्या। ठाउँको वरिपरिको नलेज त दिन मन छ तपाईँहरूलाई होइन, जो जसले भिडियो हेरिराख्नु भएको छ त्यो मान्छेहरूलाई के एकदम र फुटेज के, रियल लाइफ र इमेज फुटेज भिडियोजवाला टाइपको। डेली भ्लग नै अपलोड गर्ने प्लानमा छु। अब तपाईँहरूको अझै साथ सपोर्ट भयो भने है कमेन्ट हानिदिनु होला, गरोस् हुन्छ नि, गर्नुपर्छ भन्ने खालको कमेन्ट्सहरू अलि धेरै आयो भने त गरि नै हालिन्छ, किनकि दिनमा कतिको कहाँ कहाँ ट्राभल गर्छ भन्ने कुरा हेर्न रमाइलो हुन्छ होला जस्तो लागिरहेछ के। बनाऊ न, बनाएर अपलोड गरौँ, त्यसपछि थाहा हुन्छ म्यासला कस्तो हुन्छ भनेर होइन। अब नबनाइकन त सकिँदैन, त्यही भएर डेली अब यो चुनावपछि चाहिँ दिनकै भिडियो अपलोड गर्ने प्लानमा छु। चुनावभन्दा अगाडि त अलि सकिँदैन दिनको भिडियो, त्यही पनि I will try my best है। लट हुन्छ नि 2-3 महिना रेगुलर फुटेज हाल्नुपर्ने छ क्या। त्यो दुई चारजनाको भिडियो हेरिरहेको थिएँ मैले, 30 डेज च्यालेन्जवाला टाइपकोहरू, अनि त्यो भिडियोहरू हेरेर पनि क्या फुल्ली के मोटिभेटेड के, म पनि हाल्न सकिहाल्छु नि, मैले पनि हाल्दा हुन्छ, बेटर हुन्छ नि है भन्ने खालको टाइपको मोटिभेट फिल भएको छु। अनि त्यही भएर चाहिँ हाल्नलाई ट्राई गर्नुपर्ने छ। साइनेस एउटा के भन्छ लजालुपन हटाउनु पर्ने। भाइजर लगाएर हेर्दाखेरि त्यो मोबाइल क्या टल्किरहेछ टल्किरहेछ जस्तो फिल हुँदो रहेछ, मतलब देखिने क्या आँखाले, ठ्याक्कै फोन आइरहेछ कि जस्तो भइदिरहेको क्या अहिले पनि। आजकल यस्तो भिडियो हेर्न छोड्या नै कति भइसक्यो भने यो रिभ्यूहरू। अब काम अनि एडिटिङ अनि रेस्ट अनि हल्का फुल्का साथीभाइहरूसँग भेटघाट गर्दा गर्दै डे सिद्धिएको थाहा नै पाइँदैन भने। रेस्टुरेन्ट चाहिँ यहाँ राइटपट्टि छ, यतातिर पार्किङ हानिदिउँ है। यो फुड बाउलबाट आएको अर्डर। ल पिकअप भएर निस्क्यौँ हामी, धेरै छैन यहीँ मुला 1 किलोमिटरको अर्डर लिन चाहिँ कहाँदेखि आयो होइन, पुऱ्याउनु पर्ने त्यो यति पित्तीवाला यहीँ हो, 2 चोक अगाडिबाट राइटतिर पुऱ्याउनु पर्ने छ। अब के गर्नु, काम काम हो त है होइन, यस्तो त भन्नु हुँदैन। त्यही भएर हामी हाम्रो कामलाई प्रायोरिटी त दिनु परिहाल्यो। साइड लाइट त बालेछ, हामी यहाँबाट राइट जानेछ। यहीँ यति भनी त 2 चोक अगाडिबाट राइटपट्टि यहीँ अब त 100 मिटर पनि छैन, ऊ यहीँ दाइ कहाँ हो भनेर भन्यो भने पनि सुनिन्छ होला कि, कस्टमरले सुन्छ होला, त्यति नजिक छ। एकैछिन है। डेलिभरी हानौँ। अथेन्टिक भक्त। यहाँ अब इनार रहेछ यार, के छ यो इनारमा? इनारमा पानी छ। विसिङ वेल त होइन नि। I wish to become a best moto vlogger till 5 years है त। कोइन पनि हाल्नुपर्ने होला नि त। घरको मान्छेले पन्जा नलगाएको भनेर नि ल्याङ हान्छ कि, पन्जा लगाइदिउँ यार। अर्को अर्डर पनि आइसक्यो, अर्को अर्डर लिन जाउँ। अर्को अर्डर चाहिँ रेस्टुरेन्टको नाम चाहिँ के हो थाहा छ? आलु चा, भक्तपुर दरबार स्क्वायरको आलु चाबाट अर्डर आएको छ। यहाँ फेरि कार्यक्रम भइरहेको रहेछ, यहाँ मान्छे चाहिँ कोही रहन्छ है। आइला भर्खर स्टार्ट भएको कि हुन लाग्यो कि के हो यो, कोही पनि छैन त यहाँ। This is the real life authentic Bhaktapur scenarios during daytime. Regular बनाउन सकिन्छ होला यार भक्तपुरको त भिडियो यसो विचार गर्दाखेरि के, किनकि भक्तपुरतिरै भइरहेको हुन्छ अनि भिडियो बनाउनु पऱ्यो भने चाहिँ गाह्रो छैन। अहिले किन बाङ्गो बाङ्गो आएको भन्दाखेरि मेरो चेनै लागेर हिँड्छ, ज्याकेटको चेन लगाउनु पऱ्यो। भोलि हुन्छ अझ रमाइलो यहाँ भव्य। अब भोलिको लागि, होलीको लागि त फेरि क्राउड गर्न नदिने भनेको छ, त्यो भएर पनि अलिकति समस्या हुनसक्छ। तर कहाँ नेपालीको अब यो होलीपछि त खासै अरू कुनै चाडहरू नै छैन, एकैचोटि न्यु इयर मात्रै हो नि त चाडपर्व। मान्छेले मान्दै मान्दैन होला के भोलि चाहिँ। चुनाव सुनाव यो भिडभाड गर्न भनेको यस्तै हो, होलीमा त रमाइलो गर्नु परिहाल्यो नि भन्ने खालको हुन्छ नि त। त्यही भएर भोलिको दिन भोलि नै थाहा हुन्छ। भोलि is equal to Holi. म त भक्तपुरको अर्को अर्डर हालिसक्यो, 1 किलोमिटर पुऱ्याउने, बिस्तारै जाने बिस्तारै पुऱ्याउने हो। ल ल सुदीप, अहिले फोन राख, अहिले फोन राख, मलाई भिडियो बनाउनु छ। ल यो चाहिँ न्यातपोल मन्दिर, भक्तपुर न्यातपोल, र हामी यहाँबाट राइटतिर जानुपर्छ है। यहाँबाट गल्लीमा छ क्या, म्याप्सले देखाउँदैन नि त बाटो। दामी दामी पुरै सही हो। अर्डर त यहीँको हो, बाइक ठ्यास राखेर। So now we are riding through the alley of local streets. So please remind your head, hands and every other things है त। ए यसले नि ट्रान्सलेटर हो यो। यतापट्टि साइडमा बिहेको माहौल चलिरहेको थियो रहेछ फेरि। कस्टमरहरू पनि एउटा लोकेसन हाल्छन्, बोलाउँछन् अर्को लोकेसनमा है। हालेको लोकेसन 1.5 किलोमिटर छ, बोलाएको लोकेसन 4 किलोमिटर प्लस छ के। के भन्नु खै, यस्तो चाहिँ नगरिदिया हो है। अब कस्टमरहरूले हालेको लोकेसन अथवा त्यो चेन्ज गरायो लोकेसन, हामीलाई कम्पनीले पेमेन्ट गर्दैन नि यार एक्स्ट्रा किलोमिटर हिँडेको यार। यस्तो रिस उठ्छ नि यस्तो यस्तो खालको कस्टमर पऱ्यो भने चाहिँ, दिमाग छैन तिमीहरूको भन्न मन लाग्छ। तर हामीले अलिकति झपार्न मिल्दैन र मात्रै हो कस्टमरलाई, नत्र भने त यत्तिकै त एङ्गर इस्यु भएको मान्छे म है। आजकल अलिक शान्त भएर मात्रै हो के, यो के सानतिनो कुरामा रिसाएर केही हुँदैन भनेर होइन।
किनकि रिसले धेरै बिगार गरेको छ नि त मलाई, त्यही भएर पनि हो कि रिस भन्ने चिज केहीमै राख्नु हुँदैन रहेछ भनेर म एकदम शान्त शान्त स्वभावको मान्छे एकदम टाइपको बन्न खोजिरहेको छु कि। दिमाग शान्त पिसफुलवाला एकदम पिस लभिङ मान्छे होइन। एक 900 मिटर बाँकी छ, अब ल्याउनु पर्ने लोकेसन चाहिँ नलिन चोकको कतातिर भनेको छ। अब के भन्नु अब मलाई, गाह्रो छ गाह्रो छ। हामी यताबाट चल्दिउँ है, ठिक छ। अब आज भक्तपुरतिरै बसिन्छ आज। म त भनिदिन्छु कम्पनीले फोन गर्यो भने त, तपाईँहरूले हालेको लोकेसन मात्रै भएर भयो त, कस्टमरले एकैचोटि उता लिएर आइदियो भनेपछि के गर्ने? कम्पनीलाई फोन गर्दाखेरि फोन उठ्दैन भनिदिन्छु नि, फोनै उठ्दैन। ल के अरे श्री गणेश पेट्रोल पम्प होइन, SHREE Shri GA Shri Ganesh GANESH Shri Ganesh PET Shri Ganesh petrol pump 49 kilometre पो देखाउँछ त महेन्द्र हाइवे हेटौँडाको। नलिन चोककोतिरको जस्तो लाग्थ्यो। अब यो मुला ठिकै छ, अब पहिला जगतै निस्क्यौँ, त्यसपछि नलिन चोक जाने बाटोतिर जान्छु अनि पेट्रोल पम्प हेर्दै हिँड्नु पऱ्यो नि। अब फ्युलअप पनि गरिदिन्छु अब त्यही पेट्रोल पम्पमा। होइन एक्स्ट्रा पे गर्छु त भनेको छ होइन, तर त्यो एक्स्ट्रा पे गर्नु र अब यसपछिको अर्डर आयो भने चाहिँ के घाटा हो भन्दाखेरि त्यहाँ जुन एक्स्ट्रा पे हुन्छ नि त्यो एक्स्ट्रा पेले हाम्रो अर्को अर्डरमा भ्याउँदैन के। कम्पनीले त हामीले लास्ट लोकेसन हेरेर अर्डर हाल्ने हो नि त यार। सो त्यो कुरा चाहिँ बुझिदिनु होला तपाईँहरू। ल मासला बाटै बन्द रहेछ यार, फक। बर्बाद भयो बर्बाद। होइन 150-200 मिटर, 1 किलोमिटर, 1.5 किलोमिटरसम्म भइदियो भए पनि हो, त्यो पनि लोकेसन हेरिकन है। यो लोकेसनबाट नियरेस्ट रेस्टुरेन्ट्स भनेकै अब हाम्रो नियरेस्ट रेस्टुरेन्टबाटै अर्डर आउँछ भन्ने हुँदैन नि त। यहीँबाट त नियरेस्ट रेस्टुरेन्टबाट यदि अर्डर आएन भने 5 किलोमिटर यत्तिकै फोकट ट्राभल गर्नुपर्छ। अब झन् नलिन चोक साइडपट्टि पुऱ्याउनु पर्ने भएपछि त अनि के भन्नु मैले, आफै विचार गर्नु के। गाह्रो छ गाह्रो छ। डेलिभरिजहरूमा भेजा हुन्छ अलिकति। यस्तै यस्तै खालको कस्टमरहरू भेट्यो भने चाहिँ अलिक भेजा टाइपको हुन्छ। ओए यहाँ त पेल्नु भएन नि, यस्तो यस्तो ठाउँमा पेल्यो भने त अनि टिप्पर दाइले मलाई पेलिदियो भने त अनि म त पापड भइहाल्छु नि होइन। अब बिस्तारै जान्छु पेट्रोल पम्प हेर्दै। एक्ज्याक्टली लोकेसन हेर्न मिलेन, लोकेसनमा देखाउँदा पनि देखाएन, गुगल म्याप्समै देखाएन। मनोहरा फ्युल स्टेसन रे श्री गणेश पेट्रोल पम्प भने कहाँ छ त यो? मलाई जहाँसम्म लाग्छ यो नलिन चोकको यो पेट्रोल पम्प भनेको माथि त्यो मुला साँगाभन्दा यतैपट्टि होला होइन नलिन चोक भने। अब यहाँबाट नजिकको पोइन्टमा पेट्रोल पम्प भनेको त त्यही माथि टर्निङ पछि छ जस्तो लाग्छ। बरु साँगातिरै मगाएको भए हुन्थ्यो नि यार, एकैचोटि बनेपा साँगातिरबाट आउँथ्यो नि त राइडर। मुला कहाँको राइडरलाई कहाँ पुऱ्याउँछ अनि यस्तो तालले। अनि हो यो हो क्या मेन समस्या। मुला लेखेको छ 1.5 किलोमिटर, पुऱ्याउनु जानु छ 6 किलोमिटर। मुला साइकोजहरू भेजा भेजा कस्टमर हुन्छ नि, कोही यसरी लोकेसन हाल्ने, कोही अपार्टमेन्टको माथि माथि घरभित्रै बोलाउने, कोठाभित्रै बोलाएर के अब कुन कुन सर्भिस चाहियो हो तिमीहरूलाई? पैसाले जे पनि पाउँछ जस्तो खालको सोच्नु भएन नि यार। पैसा तिरेको छ भन्दैमा होइन, रुम रुम बोलाएको पनि सर्भिस छ के। मलाई कस्टमर परेको छ यार, रुममै बोलाउँछन् भने माथि ल्याइदिनु न ल्या गरेर अनि आधा नङ्गा भएर आउँछन् लजमा। अझ के भन्नु, कुन दिन अनि आफ्नै घरतिर गाउँतिरको दाजुभाइ डेलिभरी गर्न आउँदाखेरि ट्याक्क भेट्न पर्छ अनि थाहा पाउँछ। अनि होइन, यहाँबाट ऊ त्यो साँगाको त मुला स्कल्पचरै देखिन्छ यार, शिवको स्कल्पचर नै। लोकेसन हाले भए त कम्तीमा नि ल कम्पनीलाई थाहा हुन्छ मेरो लोकेसन यहाँ छ भनेर हुन्छ नि त यार। यो हो कि मेन समस्या। अब यहाँबाट मैले कम्पनीलाई ठगे जस्तो हुँदैन, यो यत्तिकै आयो यहाँसम्म भनेर के भन्नु। कस्टमरले यो कुरा बुझ्दैन कि कस्टमरको 50% कस्टमरको दिमाग चाहिँ कतातिर हुन्छ त्यतातिर हुन्छ। अब यो पेट्रोल पम्प हो जस्तो लाग्छ, योभन्दा माथि त म जाँदिनँ मुला, यही नै हो पेट्रोल पम्प। एक चोक अगाडि गयो भए त साँगै पुग्ने मुला। अब अर्को अर्डर आइसक्यो होइन, अब अर्को अर्डरलाई लिन जानलाई नै ढिला हुन्छ अनि कम्पनीले फोन गरेर भन्छ किन ढिला भयो भन्छ। किन ढिला हुनु, कस्टमरको लोकेसनै राम्ररी हालिदिनु हुन्न भनिदिने हो है, थर्काइदिने हो, थर्काउने होइन राम्रोसँग भन्ने हो। अघि पनि भनिहालेँ एङ्गर इस्युजलाई कन्ट्रोल गर्नु छ, थर्काएर केही हुँदैन। यो बाटो बनिसकेपछि मजा आउँछ यार। कति लेनको बाटो हो रे यो? 6 लेनको हो कि? 6 लेनको होला नि, 4 लेन त 1 लेन 2 लेन 3 लेन 4 लेन, 4 लेनको हो कि 6 लेनको बाटो बनाउनु लाग्यो नि त यो होइन। एक्ज्याक्टली मलाई पनि थाहा छैन, को कोलाई थाहा छ कमेन्ट हानिदिनु होला। 6 लेनको बाटो भएपछि त यहाँ त कस्तो कुद्छ होला त बाइकहरू। लगभग बनेपाबाट, बनेपा धुलीखेलबाटै काठमाडौँ आइपुग्न 30-35 मिनटमा त आइपुग्छ होला कि नर्मल स्पिडमा नि यहाँबाट 6 लेनको बाटो भयो भने त। किनकि सूर्यविनायकदेखि त 4 लेनको बाटो छँदैछ नि होइन। अनि यहाँ पनि यो सर्लक्क बनेपछि चाहिँ राम्रो हुन्छ मेरो विचारमा है। अब आज हाइवे धेरै हिँड्नु हुँदैन, आज अब र्यालीहरू धेरै भेटिन्छ अहिले दिउँसो टाइममा। अहिले 5-6 बजेपछि चाहिँ खासै र्याली हुँदैन, त्यसपछि चाहिँ हाइवे नै हिँड्नुपर्छ। अहिलेको लागि चाहिँ सर्टकट्सहरू हिँड्नुपर्छ। यो अघि पनि एकलट त्यहाँ र्याली नै र्याली मात्रै भइरहेछ। केटाहरूले मेसेजमा नि अपडेट त्यही नै छ, जतात्यतै र्याली छ, विचार गरेर है साथीभाइहरू भन्ने खालको मेसेज आइरहेको थियो। I love Nepal, I love Nepal too. Boro boro भन्यो भने त कपी क्याट गरे जस्तो होला। ब्रो ब्रा ब्रो भन्नुपर्छ, ब्रो। सरजी हामी पनि भित्र छिरौँला सरजी। ओए एम्बुलेन्स करप्ट। आज मैले घुस लिएँ एक्स्ट्रा किलोमिटर गएर, एक्स्ट्रा किलोमिटर नभनौँ, आउट अफ the जहाँ पिन्ट गरे लोकेसन थियो त्योभन्दा उता गयो हुन्छ नि, कस्टमरले बोलाएको भएर अफिससँग नभनिकन सुटुक्क गएर मैले करप्ट गरेँ। आज करप्सन भएँ म करप्टेड राइडर, आज करप्टेड राइडर भएँ यार जिन्दगीमा। एक्स्ट्रा पे गर्छु भनेर एक्स्ट्रा पैसा पनि लियो, त्यो भनेको एज लाइक अ करप्सनै त हो नि होइन। मलाई जुन तोकिएको अमाउन्ट छ त्योभन्दा मैले एक्स्ट्रा लिएँ नि त, लिन साथ त म त करप्ट भएँ मासाला आज। कति करप्सन चाहिँ कति खाएँ थाहा छ? 1 करोड 40 लाखको करप्सन हाने मैले आज। टिप्स होइन कि करप्सन हो कि यो चाहिँ, टिप्स छुट्टै हुन्छ, टिप्स भनेको टिप्समै काउन्ट हुन्छ, यो चाहिँ करप्सन। टिप्स भनेको चाहिँ एउटा के भन्छ, जुन लोकेसनमा सेट गरे त्यहीमा गएर राख्नु न भन्ने खालको कुरालाई चाहिँ टिप्स भयो। यो चाहिँ हालेको लोकेसनभन्दा यता आइदिनु म छुट्टै पे गर्छु भन्दाखेरि अब यो मेरो ब्ल्याक मनी भयो होइन। अब यसलाई व्हाइट कसरी बनाउने हो त यार? ब्ल्याक मनीलाई व्हाइट बनाउनु पर्छ ब्ल्याक मनीलाई। ए लामो जस्तो एकैचोटि सबैजना आउँछन्। रोकिन यार, सेकेन्ड रोकिँदा त के जान्छ त यार। यहाँबाट लेफ्टको बाटो जानुपर्छ। ट्रकवाला दाइ पनि यतैको बाटो रहेछन्। जाउँ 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 सोल्टी जाउँ, कहाँ रोकिरह सोल्टी। सबलेन्सहरूमा नि कस्तो धेरै जाम भएको यार यो। ए लाउन नि यो बाटो याद आयो यार, त्यो मेरो अलि अगाडि भिडियोमा छ कि मैले माथि माथि फुटपाथबाटै कुदाएको बेला। अनि त मैले सबलेनहरूको याद आयो के के हो यो? हो चाहिँ के समस्या के हो यो गाडीको? सुई सुई नगइकन खाली भयो बेला त। जाम छल्न भनेर यहाँ मुला पुरा फुटपाथ माथिबाट कुदाएर आइसक्यो, अनि गाडीले ठ्यास्स परेर खाली रोडमा रोकेर स्लो गर्छ यार। This part of Bhaktapur is has been never been explored वाला टाइपको के बाई टुरिस्ट है। टुरिस्टहरू यहाँसम्म आइपुग्दै पुग्दैन नि है, खै के थाहा आउँछन् कि न। चेस खेल्दैछन् मान्छेहरू। नेपालमा एउटा के फाइदा छ थाहा छ? नेपालमा प्राय जहाँ बाटो देखिन्छ नि, बाटो देखिनेसम्म कुदाउन मिल्छ। Please mind your handles and please drive slow because children are walking on the streets, local streets of Bhaktapur है। बच्चा बच्चीहरू हिँडिराखेका हुन सक्छन्, त्यही भएर do mind while riding your vehicles inside Bhaktapur roads. बाटो यत्रो सानो हुन्छ, मान्छे अटाउने कि बाइक अटाउने कि है, के अटाउने, पसल अटाउने कि, त्यही भएर अलि बिस्तारै कुदाइदिनु होला भक्तपुर एरियामा। पोल्ट्री स्क्वायरमा आइपुग्यौँ हामी। पोल्ट्री स्क्वायरमा कति धेरै माटोको भाँडोहरू रहेछ नि त यहाँ त। तमाकु हान्दैछन् काका, ट्वार्र गर्थ्यो पहिला पहिला त्यो। यो तमाकुको चाहिँ एउटा मलाई याद भएको सिनेरियो भनेको त्यो हाम्रो घरतिर एकजना बुढी आमा हुनुहुन्थ्यो क्या, त्यो बुढी आमाले चाहिँ तमाकु तान्थ्यो क्या पहिल्यैदेखि नै। अनि त्यतिखेर थाहा थियो क्या, ट्वार्र गऱ्यो। अनि यो के हो भनेर सोद्धाखेरि तमाकु भनेर त्यतिखेर चाहिँ मैले थाहा पाएँ कि त्यो तमाकु हो भनेर। तमाकु भन्छ कि तमाकु भन्छ है। अनि भक्तपुरको गल्ली गल्ली, यो चाहिँ भक्तपुर डे 2 भनेर हाल्नुपर्छ यो भिडियो यार। Corrupted rider of Bhaktapur day 2 भनेर मान्छेहरूले भक्तपुरको फोटो भिडियो त्यो के भन्छ एज लाइक ऊ मात्रै देखाएको छ क्या, मन्दिरहरूको फोटोहरू मात्रै गजाङ गुजुङ। अब जात्राको वाला टाइपमा पनि देखाएको छ, नदेखा छैन त म भन्दिनँ, तर रेगुलर रूपमा जस्तो 2-3 दिन भयो नि त मैले भक्तपुरको मात्रै फुटेज हालिरहेको छु नि होइन। कस्तो कस्तो हरेक दिन फरक फरक सिनेरियो छ नि त। अब आज क्या सनसाइन भइरहेछ, आज मान्छेहरू पनि क्या क्राउड भए जस्तो, टुरिस्टहरू पनि टन्नै छ नि त, अनि देखिने के पुरै। अर्डर चाहिँ कहाँबाट आएको थाहा छ? अल्फाबेट पिजेरिया हो कि के भन्थ्यो यो? यो एलिगेन्ट केक्स, कस्तो एलिगेन्ट पर्सन हो यो भने, यस्तो एलिगेन्ट केक्स। ओ टोया कन्फ्युज भयो नि त 81 देख्दाखेरि त, के हो यो? न ड्युटी किन नगए
जोडेको नि
हो र? ल बधाई छ, तिम्रो भिडियो भाइरल भएको छ, थाहा छ कि छैन?
कुन मेरो भिडियो? नाटक नगर्ने त जुन पाइन्छ भिडियो मलाई मार्छ।
ल ल राम्ररी जाऊ, गएँ म, त्यहीँको अर्डर आएको छ।
ए हो?
ल यहीँ हो बस्ने?
हजुर होइन, म यहाँ कामले आएको, उता अगाडि हो म।
हो र? ल ठिक छ, गएँ म। ल हाम्रो फिल्डको मान्छे, ओए होली लागेछ नि त केटाहरूलाई। अनि टोया ब्रिटानिया के थियो नामै कन्फ्युज भइरह भने। केटा नकुदा ओए, म कट्छु है, वात त गरिदियो ल, फेरि गाह्रो छ त नि। भन्दै थिएँ अघिको अर्डर चाहिँ मैले सुई सुई पुऱ्याइदिइहालेँ। हतार हतारवाला एकदम इमर्जेन्सी अर्डर थियो नि त, अलि एज सुन एज पोसिबलवाला टाइपको अर्डर थियो, अनि सुई सुई पुऱ्याइदिनु परिहाल्यो।
गोप्रो अनै गर्न भ्याइएन भनौँ न। धेरै टाढा पनि थिएन पुऱ्याउनु पर्ने, यही 1.5-2 किलोमिटरको थियो। स्याट्ट पुऱ्याएर फेरि स्याट्ट अर्को अर्डर आइसकेको छ। अर्डर लिनलाई जाँदैछौँ हामी। राधे राधे। भाइले पेट्रोल पाएन रे आज, पेट्रोल पम्प सबैतिर ऊ छ, दाइ पेट्रोल हाल्नु है भन्थ्यो। मैले अघि सोचिसकेको थिएँ आज पेट्रोल हाल्नै पर्छ भनेर, किनकि चुनावको कारणले बन्द हुन्छ कि अब पम्प्सहरू। चुनाव भोलि एकैचोटि सबै परेको छ नि त, त्यही भएर पेट्रोल चाहिँ फुल ट्याङ्क हालेरै बस्नुपर्छ यार, फ्युल अप गरेर। फ्युल अप र सर्भिसिङ कस्तो दामीसँग प्लास्टिक उड्यो यार, फुर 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 गरेर। ठिक छ, First of all fuel up गरेरै जाउँ है त। 1 किलोमिटर रे यो अर्डर पुऱ्याउँछु। मेरोमा त फ्युल अप गर्नुपर्ने, अहिले बेलुकासम्म गर्दा नि हुन्छ। बेलुका भन्दा नि गठाहरूमा साझा पेट्रोल पम्प छ जस्तो लाग्छ, त्यही पेट्रोल पम्पमै गएर गर्नुपर्छ फ्युल अप। अब अघि भक्तपुरको गल्ली गल्ली हिँडिरहेको थियो, अब हाइवे एकछिन सर होइन, एकछिन चिल राइड होला, फ्री राइड, स्मुथ राइड के भन्छ होइन, त्यस्तो खालको राइड गर्न रमाइलो। फेरि क्याचाक कुचुक क्याचाक कुचुक जाम हुने खालको टाइमिङ छँदैछ आफ्नो ठाउँमा। जबमा यस्तै त हो नि, हरेकचोटि कहाँ खाली रोड हुन्छ त। पारिपट्टि कस्तो क्राउड क्राउड भएर आइरहेको जस्तो भइरहेछ होइन, हेभी ट्राफिक्सवाला टाइपको। अब यहीँ पनि हेभी ट्राफिक्स हुनसक्छ अगाडि चोकबाट, त्यही भएर हामीले अगाडिबाट सबलेन जानुपर्छ। मलाई त अहिलेको लागि आज दिउँसभरि रातिसम्मलाई पुग्छ, मलाई पेट्रोल नपुग्ने होइन। रातिसम्ममा चाहिँ सकेसम्म साझाको पेट्रोल हालौँ भनेर मात्रै मैले यताउता कतैको पेट्रोल नहाले हो क्या। अरू नर्मल लाइन बसेरै हाल्नुपर्छ भने सकेसम्म साझाको हाल्दा बेटर हुन्छ भन्छन् है। अब खै के हो यो बुझ्नै गाह्रो छ, तर हुन्छ। लगभग 10-15 किलोमिटरको फरक चाहिँ पर्छ। ओए कस्तरी ठोकिएको यार, ठ्याङ मुटुमा चिसिक्को हुन्छ नि फेरि यसरी बाइकको खास छुयो भने त आमामामा। अघि नै हामीले यहीँबाट सुरु गरेका थियौँ होइन, गल्ली बाटोबाट हामी यहीँ आइपुग्यौँ कि एक राउन्ड हानेर पुरै। कस्तो लच्क्या त यार यो त। ए भागिदिनु सक्छ है विचार गरेर, के ठेगान, त्यही भएर म खाली ब्याग त छोड्दिनँ। कहाँ यता पो हो त। Let's go, let's go, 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 go. So order पनि पिकअप भइसक्यो, अलि टाइम लाग्यो। कम्बोवाला कहाँबाट रहेछ, के हो यो, यो हुन चाहिँ के हो यो, कहाँको बाटो हो यो? यस्तै जाम पर्छ कि, अनि त्यही भएर हाइवेमा यसैलाई हिँड्नै मन लाग्दैन। श्याम दाइ पनि आइसक्यो होला। नठिमी रे, सुसनले नि मेसेज गरेछ, सबले आज गरेछ, भोलि ओलि हो, भोलि भप्पै गर्नुपर्छ यार। ओहो सुसनलाई एकचोटि फोन गर्नुपर्छ यार, त्यसले बिर्स्यो होला यार। मान्छेहरू त जेब्रा क्रसिङबाट गए भए भइहाल्थ्यो नि है, त्यति दिमाग भए भए त। रमाइलो भइरहेछ, अर्डरहरू फ्लो फ्लोमा दिइरहेछ, ठिकै छ होइन। अर्डर दिए त सुई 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 बाइक पनि कुदाइराखेको हुन्छ, पैसा पनि कमाइरहेको हुन्छ, रमाइलो हुन्छ क्या। Like multitasking at the same time हुन्छ नि त। राइडिङ नि गरिरहेको छु, अनि अर्निङ नि गरिरहेको छु, भ्लगिङ नि गरिरहेको छु है। अनि त्यस्तो खालको हुँदाखेरि चाहिँ मन दङ्ग, मन खुसी हुन्छ। अनि यो मुला ल्याङ ल्याङ लुङ लुङ अर्डर नदिएर मोबाइलै चलाएर बस्नु पऱ्यो भने चाहिँ ल्याङ हुन्छ, ल्याङ ल्याङ फ्याङ पारा हुन्छ। कति बज्यो ए? 4 बजेर 46 मिनट गएछ। म त छ त यार, तैँले तेल हालिस्? सबसे हावा मान्छे यिनीहरू फोन गरेर मुला ल्याङ हानेर केटाहरूसँग खाजा खाएर बस्यो, यत्तिकै टाइम पास, टाइम पास भयो, टाइम पास, टाइम पास भए पनि जे भए पनि अर्डर पुऱ्याउन जानु परि नै हाल्छ है। 4 किलोमिटर रे। ओइ ऱ्यामाको छोरो, यो कहाँको लोकेसन देखायो बे?
ल बर्बाद भइरहेछ यार, यो मैले गलत गरेँ क्या। आज चाहिँ एक्चुअलवाला सुशील भैरव मन्दिरपट्टि परेको छ कि। अस्ति मैले कुन चाहिँ भिडियोमा सुशील भैरव मन्दिर ठिमीतिर हो भनेर भनिदिएको छु भने त्यो कन्फ्युज हुन्छ क्या, धेरै मन्दिरहरू छ अनि कताको मन्दिर कता छ भन्ने कुरा अब के मात्रै दिमागमा लोड गराउने होला त होइन। लोकेसन लोड गराउँ कि वरिपरिको रेस्टुरेन्टको लोकेसन लोड गर्नु कि रेस्टुरेन्टको नाम लोड गर्नु कि ठाउँको नाम लोड गर्नु कि मन्दिरको नाम लोड गर्नु, दिमागमा पनि अनि ओभरलोड भइहाल्छ नि। त्यही भएर ओभरलोड हुन नदिनलाई चाहिँ ट्याक्कसँगले के गरे यार यो। तर मैले यो बाटो आएर गल्ती गरेछु थाहा छ, किन भन्दाखेरि उताबाट गएको भए जम्मा 2.8 किलोमिटरको, यो मलाई लगभग 3-4 किलोमिटरै पऱ्यो यार। यसपालि चाहिँ अलिकति यो अर्डरमा चाहिँ मलाई अलिक घाटा बादर बाठोवाला टाइपको भयो क्या। लोकेसन यसो हेरेँ सुशील भैरव मन्दिरवाला टाइपको देखायो नि त, अनि त्यो भएर अस्ति उताबाट गएको आज यताबाट जान्छु भनेर एक्ज्याक्टली क्लियर गरिदिउँ न तपाईँहरूलाई सुशील भैरव मन्दिर कहाँ छ भनेर देखाउँला भनेर म यताबाट आएको, तर 1-1.5 किलोमिटर घाटा भयो। तर ठिकै छ, त्यति घाटाले फरक त पर्दैन। तपाईँहरू कन्फर्म हुन्छ नि, तपाईँहरूलाई इन्फर्मेसन त भयो नि त सुशील भैरव मन्दिर भनेको कुन चाहिँ हो रहेछ भनेर। यो चाहिँ वडा कार्यालय, कति सूर्यविनायक वडा कार्यालय होइन, नगरपालिका हो। ए लोकेसन घुमाएर देखाएको रहेछ, त्यस्तो खासै उ रहेनछ। कस्तो ब्युटिफुल देखाएको यहाँ फ्लावर्स, ओहो वाउ वाउ वाउ, सनसेट पनि भइरहेछ। सो सुशील भैरव मन्दिर भनेको चाहिँ यही अगाडिको मन्दिर हो है। अनि गोप्रोले ब्याट्री यहाँ सिद्धिन्छ होला अब फर्किँदाखेरि एकछिनमा अब मोबाइल के अरे गोप्रोलाई चार्ज गरेर हेरौँला। This is Sushil Bhairav मन्दिर है, यो चाहिँ हो सुशील भैरव मन्दिर। ठ्याक्कै कस्तो दामी। अघि सुशील भैरव मन्दिर नपुग्दै चार्ज सिद्धिन लागेको मैले थाहा पाइसकेको थिएँ कि त्यहाँ, किनकि आइसकेको थियो कि वार्निङ नोटिफिकेसनै। ऐसे कस्तो ठाडो उकालो हौ यो, मुन नै देखिसक्यो त्यहाँ। ओए खेल्ने ठाउँ कस्तो राम्रो रहेछ, पार्क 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 रहेछ पार्क। अनि अहिले चाहिँ चार्ज गरेर किन रेकर्ड गरेँ भन्दाखेरि त्यहाँ यस्तो ब्युटिफुल फ्लावर देखिरहेको थियो नि, त्यो फ्लावर देखाउनलाई भए पनि मैले चार्ज गरेर रेकर्ड गरेँ हो यार। सुशील भैरव मन्दिर यही नै हो, अघि पनि यहीँबाट सुशील भैरव मन्दिर। ऊ त्यहाँनिर फ्लावर कस्तो राम्रो छ। जय सुशील भैरव मन्दिर। यो फ्लावर्सहरू के यस्तो ब्युटिफुल देखाएको छ नि होइन। योभन्दा नि अझ झन् ब्युटिफुल चाहिँ कहाँ छ थाहा छ? यहाँ मान्छेहरू फोटो खिचिरहेछन् अनि कस्तो राम्रो फुल फुल्या त यो, आमामामा उर्र सही हो। कुरेर त नबसौँ होइन। अर्को अर्डर आइसकेको छ, आफू यहाँ अर्को अर्डरमा जानलाई हतार छ, अनि कहाँ फोटो खिचेर बस्न भ्याउनु त यार। एक्सप्रेसवाला अर्डरमा एक्सप्रेसवाला पैसा आउँछ नि त, त्यही भएर। सुइँ जाउँ, मोबाइल पनि चार्ज छैन, मोबाइल पनि चार्ज गर्नुपर्ने छ। सो आजलाई अब भिडियो यतैतिर व्यवस्था हानिदिन्छु। सबैजना टेक केयर अनि होली राम्रोसँग मनाउनु होला। सेलिब्रेट वाइडली विथ केयरफुल्ली है, एकदम सेलिब्रेट चाहिँ राम्रोसँगै गर्नु होला, तर अलिक केयरफुलसँग है सबैजनाले। त्यति भन्दै happy Holi and take care.
See you in next video. Love you all. आज त मैले कोट अफ the day पनि भनिनँ कि क्या हो। कोट अफ the day त भन्नु पर्ने हाल्यो एउटा। कोट अफ the डेमा दिमागमा के आइरहेछ त अहिले भन्दाखेरि, if you are in a relationship, if you love someone and you are in a relationship, then you are not, के भन्थ्यो मुजी नेपालीमा भन्नु पर्यो, तपाईँ कुनै रिलेसनसिपमा हुनुहुन्छ र मायामा हुनुहुन्छ भनी माया गरेको छ भन्दैमा त्यो मान्छेसँग सँगै बस्नुपर्ने छ भन्ने चाहिँ हुँदैन है। कुनै कुनै सिचुएसन्स टाइम्सहरू त्यस्तो पनि हुन्छ होइन कि के हो। बढी बढी क्या माया कुरामा त भन्न नहुने थियो यार, लभवाला लभ गुरु त म होइन। ठिक छ, अब एउटा जहिले रेगुलर भनिरहेको छ एउटा न एउटा कोट, त्यही भएर भनिदिएको हो। त्यति भन्दै good night, take care, love you all. म चाहिँ गएँ हतारमा है, अर्डर हान्नुपर्ने छ, राति राति आइसकेँ म।